हेलो इन्जिनियर्स, स्वागत छ तपाईहरुलाई ट्रेन your brain एकाडेमीमा। आज हामी ब्याचलर लेभलको इन्जिनियरिङ बीसीए, बीआईटी, बीआईएम, बीएससीमा एनालाइटिक ज्योमेट्रीको पनि ट्रान्सफर्मेसन अफ कोअर्डिनेट एक्सिसको अर्को लेक्चरमा रहेर इम्पोर्टेन्ट क्वेसनको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो क्वेसन 2014 र 2017 मा पूर्वाञ्चल युनिभर्सिटीले सोधेको क्वेसन हो र इम्पोर्टेन्ट पनि छ। के भनेको छ, सुरु गरौँ। To which point should the origin be shifted to reduce the equation of, यो इक्वेसन दिएको इक्वेसनबाट चाहिँ के त नयाँ कुनै ओरिजिन सिफ्ट भयो भने चाहिँ के त लिनियर टर्म मिसिङ भयो भने चाहिँ कस्तो इक्वेसन आउँछ यो इक्वेसनमा भनेर सोधिएको छ भने सोलुसन गरौँ। फर्स्टमा हो x equals to x1 plus h, y equals to y1 plus k। The transfer equation, अब यो दिएको इक्वेसनलाई त ट्रान्सफर गर्दाखेरि चाहिँ के आउँछ हेर्नुहोस्। दिएको इक्वेसन जस्ताको त्यस्तै सार्ने, वेयर x को ठाउँमा 12, x को ठाउँमा यो राख्ने, माइनस 10 x र y को ठाउँमा x को भ्यालु y को भ्यालु राख्ने, प्लस के त 2 को ठाउँमा 2 नै हुने भयो, 2 y square छ, y को value y1 plus k square plus 11 x छ, x1 plus h minus 5y छ, y1 plus k plus 2 जस्ताको त्यस्तै इक्वल्स टु 0 राख्ने, वेयर 12 जस्ताको त्यस्तै a plus b का होल स्क्वायरको फर्मुला लगाउने, minus 10 x1 into y1 plus x1 into k plus x1 into अरे h1 into y1 plus h into k plus 2 a plus b का होल स्क्वायर राख्ने, प्लस 11 11ले भित्र मल्टिप्लाई गर्ने, 11 x1 plus 11 h minus 5 y1 minus 5 k plus 2 equals to 0 जस्ताको त्यस्तै राख्ने, वेयर अब यो ब्राकेट खोल्ने, 12 x1 square plus 12 2 जा 14 x1 h plus 12 h square minus 10 x1 y1 minus 10 x1 k minus 10 h y1 minus 10 h k plus 2 y1 square plus 2 2 जा 4 y1 k plus 2 into k 2 k square plus 11 x1 plus यो 11 h minus यो जस्ताको त्यस्तै राख्ने। अब के गर्ने त, यहाँनिर बुझ्नुपर्ने मेन कुरो छ लिनियर टर्म मिसिङ भनेको छ। हेर्नुहोस् है, लिनियर टर्म मिसिङ भनेको चाहिँ के हो भन्नुहुन्छ भने पावर is equal to 1 भनेको जसको पावर चाहिँ के त 1 बराबर छ त्यसलाई चाहिँ हामी लिनियर टर्म भन्छौँ भने अब चाहिँ यसमा के गर्ने, पावर 2 भएको एक ठाउँमा राख्ने, 1 भएको एक ठाउँमा राख्ने र बाँकी कन्स्ट्यान्टलाई चाहिँ एउटा ठाउँमा राख्ने। अब x1 square 2 छ, x1 मा एउटा y1 मा एउटा 1 1 2 छ, y1 square 2 छ हो। त्यही भएर चाहिँ हामीले x1 square minus 10 x1 y1 plus 2 के त y1 स्क्वायरलाई 2 डिजिट 2 पावरमा भएकोलाई एउटा ठाउँमा ल्यायौँ, प्लस अब लिनियर टर्म चाहिँ सिङ्गल भएकोलाई चाहिँ हामी एउटा राखौँ भने x1 common भनेको x1 वा y1 हो नि एउटा, भने x1 common राख्यौँ। अब x1 common भने x1 single भएको हेरौँ, 24h minus 10k plus 11 हो, यो 11 जस्ताको चाहिँ माइनस y1 common लिएर चाहिँ अब y1 को भ्यालु राखौँ। y1सँग के छ 10h, हेर्नु y1 10h y1 राख्यो भने प्लस 4k हो माइनस 5 y1 भन्ने कहाँ छ, 5 y1 हेर्नुहोस् यहाँ छ। अब बाँकीको कन्स्ट्यान्ट h k को फर्ममा चाहिँ सबै कन्स्ट्यान्ट हो, यो चाहिँ बाँकी रहेको, अब यो भित्रको बाँकी रहेको कन्स्ट्यान्टलाई चाहिँ हामीले राखेर यसलाई इक्वेसन 1 मान्यौँ। For the linear term missing in the transfer equation we have, अब लिनियर टर्म मिसिङको ट्रान्सफर्मेसन गर्दाखेरि के आउँछ त, हामीसँग नयाँ ओरिजिन आउँछ। त्यो ओरिजिन कसरी आउँछ हेर्नुहोस्, यो लिनियर टर्मलाई चाहिँ दुईटालाई चाहिँ हामीले यहाँ राख्यौँ भने यो दुईटालाई सल्भ गर्यो भने चाहिँ सल्भिङ बोथ दुईटालाई हामीले सल्भिङ गर्यो भने चाहिँ नयाँ ओरिजिन आउँदो रहेछ एच र के को टर्ममा, जसमा चाहिँ के आउँछ एच -3/2 र 5/2, यो क्यालकुलेटर क्यालकुलेसन गर्यो भने पनि आउँछ। अब यो आएको के त एच र के न्यू ओरिजिन चाहिँ यो इक्वेसनमा राख्दा अब टर्म मिसिङ गरेर राख्दाखेरि चाहिँ कस्तो आउँछ भनेर सोधेको हो भने हेर्नुहोस्, 12 यहाँसम्म यो 2 डिजिटसम्म सेम राख्ने, यो लिनियर टर्ममा 0 0 राख्ने, किनभने हामीले के गर्यौँ 0 0 राख्ने भन्यौँ, प्लस कन्स्ट्यान्टको ठाउँमा चाहिँ एच र के को न्यू ओरिजिन राख्यो भने चाहिँ के आउँदो रहेछ, के आउँदो रहेछ हेर्नुहोस्, 12 x1 square minus 10 x1 y1 plus 2 y square y1 square equals to 0 आउँदो रहेछ। अब अर्को क्वेसन छ, find the equation to which origin be shifted to reduce the equation of दिएको इक्वेसन यो छ into 1 with linear term missing. Same यो एउटा ओरिजिन दिएको छ, ओरिजिनमा सिफ्ट गर्दाखेरि रिड्युस इक्वेसन चाहिँ यो इक्वेसन दिएको इक्वेसनमा चाहिँ लिनियर टर्म मिसिङ गर्दा के आउँछ भनेर एउटा अर्को क्वेसन दिएको छ। सेम यो पनि 2017-14 मा पूर्वाञ्चल युनिभर्सिटीले सोधेको छ। हेरौँ, इक्वेसन दिएको इक्वेसनलाई 1 मान्यो हामीले। Let the origin should be shifted to the point h k so that when transfer the given equation to linear term missing is भन्छ। भनेको के त ओरिजिन दिएको ओरिजिनलाई सिफ्ट केमा त एच र केमा चाहिँ हामीले ट्रान्सफर सिफ्ट गर्यो भने चाहिँ दिएको इक्वेसन चाहिँ लिनियर टर्म मिसिङमा चाहिँ के आउँछ भन्दा x equals to x1 plus h, y equals to y1 plus k। किनभने चाहिँ यसमा के आयो, ओरिजिन मात्र चेन्ज हुन्छ, डिरेक्सन सेम हुन्छ, त्यही भएर चाहिँ यो फर्मुला लाग्छ। फर्मुला अघिल्लो लेक्चरमा राखेको छौँ हामीले। Then the transfer equation becomes, दिएको इक्वेसनमा अब के त हामीले ट्रान्सफर इक्वेसन राख्दाखेरि चाहिँ कस्तो आउँछ हेरौँ। 3 एक्सको ठाउँमा एक्स स्क्वायर छ, एक्स 3 एक्स स्क्वायर, एक्सको ठाउँमा x1 plus एचका whole square minus 2 x1 plus h into y y1 plus k plus 4 y1 square वाइको भ्यालु राख्ने हो, प्लस 8 एक्स एक्सको भ्यालु राख्ने, माइनस 10 वाई वाइको 10 इन्टु वाइको भ्यालु राख्ने, प्लस 8 इक्वल्स टु 0। अब ए प्लस बीका होल स्क्वायर छ, 3 जस्ताको त्यस्तै ए प्लस बीका होल स्क्वायरले खोल्ने, minus 2 x1 y1 plus x1 k plus h y1 plus h into k गर्ने, plus 4 y1 square a plus बीका होल स्क्वायर यहाँ पनि फर्मुला खोल्ने र 8 एक्स वान एटले दुईटालाई मल्टिप्लाई गर्ने, x1 plus 8 h minus 10 y minus 10 k plus 8 जस्ताको त्यस्तै राख्ने। अब यसमा अब 3ले भित्र मल्टिप्लाई गरेर ब्राकेट खोल्ने, 3 x1 square plus 3 2 जा 6 x1 h plus 3 h square minus 2 x1 y1 minus 2 x1 k minus 2 h1 k plus के अरे minus 2 h k plus 4 y1 square plus 4 2 जा 8 y1 k plus 4 into k 4 k square plus यो चाहिँ जस्ताको त्यस्तै राख्ने। वेयर अब लिनियर टर्मको कुरो गरौँ। मेन लिनियर टर्म राख्दाखेरि चाहिँ अघि नै अगाडिको क्वेसनमा पनि हामीले कुरा गरिसकेको छौँ। के भन्यो, लिनियर टर्म भनेको पावर is equal to 1 भने अब चाहिँ के गर्ने, पावर 2 भएको एक ठाउँमा राख्ने, 1 भएको एक ठाउँमा राख्ने र कन्स्ट्यान्ट भ्यालुलाई एक ठाउँमा राख्ने। भने अब चाहिँ के गर्ने, 3 x1 square minus 2 x1 y1 हो प्लस 4 y1 square चाहिँ के गर्ने, हामीले पावर 2 भएको एउटा ठाउँमा राख्यौँ। अब एक्स वान कमन लियौँ, 6 एच माइनस 2 के, हेर्नुहोस् एक्स वानको 2 k plus 8 x one यो आयो, प्लस why one common लियौँ, why one के त माइनस 2 एच एउटा प्लस 8 के दुईटा के त माइनस 10 हो, माइनस 10 यो प्लस अब कन्स्ट्यान्ट भ्यालु यो दुईटा बाहेकको भ्यालुलाई यहाँ लेखिदिने। अब चाहिँ यो आएकोलाई चाहिँ के गर्यौँ हामीले इक्वेसन 2 मान्यौँ। Where for the linear term missing in the transfer equation we have, अब यो लिनियर टर्मलाई मात्र के गर्ने हामीले इक्वेटिङ गर्यो भने, सल्भ गर्यो भने चाहिँ यी दुईटालाई चाहिँ नयाँ ओरिजिन आउँछ हो। एच कमा के एन्सर चाहिँ कस्तो आउँछ, सल्भ गर्यो भने चाहिँ हामीले क्यालकुलेटरमा 1 माइनस 1 र 1 आउँछ। और हामीले यसरी पनि गर्न सक्छौँ, 2 कमन लिएर 3 h minus k plus 4 र 2 कमन लिएर minus h plus 4 k minus 5 गऱ्यो भने चाहिँ आउँछ यति नै एन्सर। अब यो आएको भ्यालु चाहिँ यो इक्वेसनमा पुट गर्दाखेरि लिनियर मिसिङ कस्तो आउँछ भनेर हेरौँ त।
3x जस्ताको त्यस्तै हो, प्लस अब के त यो लिनियर टर्मको ठाउँमा 0 0 राख्ने र बाँकी कन्स्ट्यान्टमा चाहिँ एच र के को भ्यालु राख्यो भने चाहिँ -1 आउँदो रहेछ। 3x1 square minus 2x1 y1 plus 4 y1 square minus 1 आउँदो रहेछ भने यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ? 3x1 square minus 2x1 y1 plus 4 y1 square equals to 1 लेख्न सक्छौँ। धन्यवाद।